सुखकर्ता दुःखहर्ता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर ओटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव।
सुखकर्ता दुःखहर्ता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर ओटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची। जय देव जय देव।
81 साल वैशाख महिना से शुभ लगन भयो 16 गते।
दुईटा यहाँ काट्न पर्छ।
एउटा कन्यालाई देऊ अनि एउटा तिमी खाऊ। यो नाङ्लोमा बालेर दिने हो नि त्यो सबै सर्छन् झिका।
दिदीलाई हो त्यो चाहिँ।
सबै ठाउँ नहाल भने।
नाङ्लोमा झिक्ने।
नाङ्लोमा हालेर बत्ती।
खोइ ल्याउनु बत्ती।
ऊ यता दही छ।
कता लाने हो त्यो दही?
एउटा चाहिँ उनीहरूले खाने होइन नि, कन्यालाई देऊ भने।
यसले बाँडेर खाइदिनु।
यो नि बाँडेर खा, ल, ल, ल। ल, ल।
खा, प्रसाद भनेको।
टिका लगाइदिनु न भट्ट, फुल लाउँदै।
भित्रै लगेर राखिदिनु न।
मन पर्दैन हजुरलाई दही? त्यो राम्रो भयो।
बाउले लगाइदियो त ट्याप टिका।
यहाँ बस्ने हो, यहाँ बस्ने हो। म?
हजुरबा,
बुवा र मम्मीले मात्रै लगाइदिने हो अहिले? हजुरबालाई त खानु।
उहाँलाई चाहिँ केही खानु। अहिले पर्दैन भने के त?
पर्दैन अरे के अहिले?
बुवा र मम्मीले लगाइदिने हो अहिले।
87, 88, 79, 79 है।
ओ, गीता त मैले लगाइदिनँ नि त।
लगाइदिनँ।
अहिले रोल छँदैछ नि यहाँ।
अहिले हजुरबालाई
अहिले टिको फुकाइदिए मात्रै हो कि, त्यो उहाँले जानु अहिले गर्ने काम त गर्नै पर्छ। ल, भइहाल्यो नि, भयो, भयो।
यसलाई दिनु त। अब हिँड्दाखेरि बाटोमा हिँडेर आउनुभयो हजुरबा?
बिस्तारै। जागिर राम्रोसँग खा।
घुँघट निस्कनु प्रिया, हो ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पानी नहेर्नु ऐना, बिर्सेर पानी नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया। सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी। ओ सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी।
यो भएन भाइ, यो भएन। यो खोलेपछि निकाल्ने हो क्या र? किन झुन्ड्या? चिल्लेर छ झुन्ड्या। के लाज भयो? यो हुँदैन, यो हुँदैन। एउटा मात्रै निकाल, एउटा।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनार सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी।
कहाँ वहाँबाट लिएर आउने भने।
ओम नमो देव कृष्ण पुरुष गणेश
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई।
प्यान्टु छोरी बाबुको नाम तिलक केटालाई दिएँ। तिलक केटालाई दिएँ। फेरि दोहोऱ्याएर तिनचोटि भन्नु।
तिनचोटि।
नबोल, दोहोऱ्याएर भन्नु। प्यान्टु छोरी तिलकलाई दिएँ।
तिलकलाई दिएँ भन्नु न।
प्यान्टु छोरी तिलकलाई दिएँ। एक दिएँ, दुई दिएँ, तिन दिएँ। मारे पाप, पारे पुण्य। मारे पाप, पारे पुण्य। ल।
दिनै रात तिमीलाई सम्झेर तिमीलाई, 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 विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
उल्टो भयो बस्नुभयो, आफैले टाउको समातेर सहिलो हुन्छ कि उहाँले आफ्नो टाउको समातेर।
एकचोटिमा।
एकैचोटि छिन्नुपर्छ।
हातमा लाउँदा राम्रोसँग।
हात अलि उ गरौँ है।
टाउकोमा यस्तो चुच्चोमा समान है, राम्रोसँग है।
हातमा लाग्ला है बाबु।
उतै गर, उतै।
उता पूजा गरेको नदेख्ने क्या अलिकता। शिरमा पुऱ्याएर तिनचोटि। पूजा गरेर नहेर्नु। झिक्देऊ नानी हो, पछाडिबाट झिक्ने मान्छे लम्बै झिक्ने मान्छे। त्यहाँबाट यतापट्टि। होइन, कुना
बत्ती कहाँ बाल्ने?
पछाडि नबस मान्छे।
ल अब के गर्ने अब यसलाई?
दुईपट्टि कुनबाट चाहिँ नहेर्नु है, त्यो चाहिँ बत्ती बालेको।
ल, एकैपट्टिबाट फालिदिनु।
ल एउटा दिदीले लिने कि दुइटै दाइले लिने?
दुइटै दाइले।
ल भयो, ल टिको लगाइदियो।
टिको खै?
ल भयो, ल हातले छोइदिनु।
रातो डोरीसँग चुल्ठोमा बानेको।
ल परमेश्वर चाहिँ पाप नलागोस् भनेर पूजा गर्नु। ल परमेश्वर पाप नलागोस् भनेर
यहाँ छोडिदेऊ त नानी।
ल परमेश्वर पाप नलागोस् भनेर पूजा गर्नु भने त्यहाँ तिनचोटि पूजा गरेर अनि धोती चढाउनु।
आमालाई टेक्न पऱ्यो र पाप लाग्छ भनेर गरे हो।
तिनपल्ट अझै त झार धोइदिनु तिनपल्ट। होइन पर्दैन।
सुन्दा
ल
नभए
दुईपल्ट शिरमा चढा। ओम नमो विष्णु विष्णु
बाबु मन्त्रले ठुलो स्वरले बोल्नु न। त्यहीभित्र बसेर सुनेकै
नमः।
बिरामी छन् बुढो।
दिदी।
माथि सानो नानी माथि।
त्यही टिका उता लगाइदिनु, त्यही हातले हो त्यति। भयो भयो।
त्यो ब्याग कुन हो त? खै ब्याग
तिमी हल्का पछाडि भयो है नानी।
यो दुलाको कपडा बिग्रिन्छ, त्यहाँ रुमाल एउटा कालो व्यवस्था गर्नु।
ए हामीले पानी
उ त्यो रातो पछि
तँ पछि आउने हो पकेपछि।
पैसा राख्नु झोला दिनु न एउटा।
बहिनीलाई बहिनीलाई कुन त
निरज कता?
पहिला आमाले लाउन परेन? हजुरआमाले भने बसी त रहेछ नि त्यहाँ।
घरपट्टि भ्याएपछि हामी
त्यो गोडा तल झारे हुन्छ दुलाले। झारमा। अहिले
हजुरआमा हो चिन्नु भएको अहिले त बर।
हजारको साट्ने हो।
हजारै गहना के साट्ने हो र?
8500।
पानी हो यो त रक्सी।
बहिनीको
खै त
कसो गर्ने?
बहिनीलाई दे, मेरो आफ्नै सानो। तपाईँ पहिला लाउने, तपाईँ पहिला लाउने। हाम्रो पछि हामी
यो झोला सानो
चादर।
भान्जीले हालिदिनु नत्र यहाँ आउनु भान्जीले हालिदिनु।
भाइ हो।
मामाले अनि हामी पछि होला।
पैसा चाहिँ यसमा हाल्नु। के यसमा पैसा यसमा हाल्नु।
त्यो पानी ल्याउँछ, तातो छ
बहिनीलाई ल बहिनी, धेरै धेरै शुभकामना होइन, राम्रो होस् सधैँ। यता चिन्नुहोस्। धेरै धेरै शुभकामना। अब बहिनी लान लाउनु भयो होइन,
दिदीलाई थाहा हुन्छ को कोले को को देखा, दिदीले आफै लेख्छन् को को।
थाहा भएको परेन कि लेख्नु, घरको मान्छे।
होइन, हाम्रो सामान त लेख्न पर्छ नि सबै।
तिम्रो छुट्टै राख, तिम्रो छुट्टै राख।
अनि तेरो पनि त सबभन्दा
होइन,
कपडा उता।
मेरो छोरोले
यो दुईटा 50 50 गराएको।
दाम्पत्य जीवनको शुभकामना।
हाँसी खुसी रहनु।
यता गएर
उता गएर
विदेश विदेश त बिहा हुन थाले, नेपालै त हो। दुईजनाको सम्बन्ध प्रगाढ गर्नु सबैभन्दा ठुलो सम्पत्ति भनेको लोग्ने स्वास्नीको सम्बन्ध हो, धन सम्पत्ति केही पनि होइन। खै चाबी जतन गरेर
कान्छा एउटा जिन्दगी बहिनीको पहिलो बिहा, पहिलो होइन, यस्तो बिहा यही भए हो।
First and last.
First and last यही हो। अब भदै भदैनीको सुरु हुन्छ नाता नाति।
छोरी बाँकी, छोरी ऊ यसको त बाँकी।
अब यिनीहरूको दाँत सिधा हुनु त।
के हो र?
छोरीले पैसा दिए रनिता दिदी र शीतल दाजु एउटा।
त्यहाँ बस्यो भने गाइदिन्छन् क्या, त्यहाँ बस्छ।
बुद्धि राम्रो गर्ने, आफ्नो बुद्धिले खानु राम्रो गरेर राम्रै हुन्छ है।
पोखिदेऊ बाँधेका ती मनका सारा भावना, सुनाऊ केही साँचेका ती सुन्दर सुन्दर सपना।
नबोलेरै बुझिदेऊ तिर्सना यो मनको, बनिदेऊ समाधि मेरो यो जीवनको।
हुँदैन दुई आत्माको मिलन, ए मेरी हजुर मन पेट नखोली।
भएछ दुई मुटु एकै धड्कन, ए मेरो हजुर नबोली नबोली।
जुधाउ केही उठाएर झुकेका ती नजर, बोला केही सम्हालेर कपेका ती अधर।
तिम्रै मनको मझेरीमा रमाउन देऊ, सयौँ जुनी तिमीमै समेटिन देऊ।
बर पिपल झैँ एक अर्कालाई ए मेरी हजुर बाँचौँला अङ्गाली।
भरैमा पर्छु पर्खेर बस्छु, ए मेरो हजुर नफेर्नु है बोली।
सिरैमा चमेली
के दिउँ म कोसेली,
लाली कि मखमली।
नफेर्नु है बोली।
तिम्रो
सिउरिदिउँ कि
के हो?
धेरै
के गर्ने गर, तिमीले भएको तर दुःख चाहिँ दिनु भएन भाइ है।
मेरी हजुर सिरैमा चमेली।
मुटु दिउँ कि जीवनै दिउँ, ए मेरो हजुर के दिउँ म कोसेली।
हराउँछु उघारिदेऊ घुम्टो मुहारमा, डुब्छु म त खोलिदेऊ ती दुई सागरमा।
झुल्कियो कोही सङ्गरमा बढ्यो दिलको धड्कन, सुस्तरी के नियाले थिए उतै छुटे नयन।
के बोलाऊ ए मेरी हजुर लालीकी मखमली।
दिलमै राखौँ कि आँखामै थुनौँ ए मेरो हजुर नझिम्कै परेली।
पोखिदेऊ बाँधेका ती मनका सारा भावना, सुनाऊ केही साँचेका ती सुन्दर सुन्दर सपना।
नबोलेरै बुझिदेऊ तिर्सना यो मनको, बनिदेऊ समाधि मेरो यो जीवनको।
हुँदैन दै आत्माको मिलन ए मेरी हजुर मन पेटन।
जाओस्, अहिले किन दर्जामा हुनुहुन्छ?
हाम्रो उताबाट आएको जन्तुले खाना खाइसक्नु है, एक दिन खाना खानु भयो अनि त्यो रक्सी चाहिँ।
कुन लागोस्।
अनि एकछिन रोक्नु पऱ्यो, रोकेर त्यहाँ जसले काम गऱ्यो नि फेरि पखाउनु अनि त्यो गएर खाना नि
हजुर त बिरामी मान्छेलाई के अरे
फेन्टा ल्याएर खाँदैछु कि फेन्टा
सानो सानीमा भन्दैन।
नानीले चिनाएको बिर्सिसकेँ मैले, नानीले सोधेँ चिनाएको।
लगेर गरिदिनु पर्छ कि।
तिम्रो फोटो खिच्दिनँ नि मैले फेरि, तिम्रो फोटो खिच्दै कि होइन अस्ति?
पैसा चाहिन्छ है।
तिर्सना जिन्दगानी दर्पण छाया देखिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले झुरायो कि।
सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यौ यो हात लाग्यो, भिलाएर गए मेरा पीर दुःख। हो सानो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यौ यो हात लाग्यो, भिलाएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा निदाए सरी मिठो यो सपना। गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पलायो मनमा। याद आउँछ झलल गाउँघरमा रोधी बसेको, इसारामै कुराकानी हात थामी घुम्दै नाचेको।
छौ यो दुखीको मन त्यसै छौ रातो टिका तिलहरी छौ यसै दाइको
बाबाले चिन्नुहुन्छ होला, बाबुले चिन्नुहुन्छ।
हो नि।
अहिले हालसाल बसोबास कता छ, चल्न थाल्यो आँधी र बतास, अहिले हालसाल बसोबास कता छ।
दुई कामलाको मुनि तिम्रो पर्यो
ओ आसमा आज गोर्खामा परेछ बासना, खोज्दै हिँडेको मायाको ओ आसमा आज गोर्खामा परेछ।
हाम्रै घर बसे मनकामना।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तिमीसँग।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको त्यो ढुकढुकी थामेर बसेकी बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म बेहुली।
बाबा।
जति पीडा आमालाई सन्तान जन्माउँदा।
त्यही त, उता सुन, सुन न, हेर, 1 2 3 4 मा ल एउटा थपिदिए ल। त्यसो भए म जाउँ ल।
दिदी लग्नु परिहाल्यो नि कहाँ?
दिदी त गइहाल्छ नि, जाउँ त म।
यसको चाहिँ ल।
त्यो हुँदैन।
ए, एउटा मात्रै थप्नु त, एउटा नथपे नि त। अर्को फाइट।
म यस्तो ए यतिमा त पाँचवटा
यो मान्छे आइसक्यो।
त्यही हो, त्यति हो। पाँचवटा आउँछ, पाँचवटा।
ल ल ल ल।
पैसा पैसा। टाढा भए पनि त्यही हो, पल्टनको जागिर खाएपछि 3-3 महिना 4-4 महिनामा घर आइन्छ। अब 15 दिन उता मैले बसे पनि 15 दिन यतातिर बस्न आइहाल्छ नि। त्यसरी रोएर भएन, अब हामीलाई बिदाई पनि दिनु पऱ्यो, टाढा छ है।
चाँडै गरेर
जुत्ता मैले पाइसकेँ।
बिदा दिनुपर्छ चाँडै गरेर नरोइकन।
अब मैले त भनिसकेँ मम्मी, त्यही हो, अब रोएर के गर्नु छ भन्नु न, नराम्रो त लागिहाल्छ। अब आफ्नो छोरी टाढा जाँदैछ, त्यही पनि अब एउटा मात्रै छोरी थियो, अब अर्को पनि हुन्छ नि त, म थप्दै त त्यस्तो हुनु भएन है। नरुनु, निर्जला पनि सम्झौँ
रुँदै हाँसी खुसीसँग पठाइदेऊ। तिमी छोरीलाई पठाएपछि रोउनु पर्यो। अब अहिले छोरीको नरौ।
है भाउजू। ड्याडी खोइ त? आफै कमजोर हुन्छ नि मम्मी।
टाढाको बाटो मेरो पाएन होला नि त।
सानो मान्छे बस्ने आउनु।
लक्ष्मी कता गयो क्या?
जति पीडा आमालाई सन्तान जन्माउँदा त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा। छोरी
कति धेरै हाल्यो त
आफ्नै मुटु राखिदिँदा अन्जनाको हातमा किन उठ्यो निद छोरी अन्माएको रातमा। सिनेमा बालापना देखेका ती कुरा सम्झी ल्याउँदा मुटुभित्र चल्न थाल्छ छोरा। कस्तो होला नयाँ घर माया गर्ला कति पुग्दैन कि सबै।
के भयो?
अलिकति
यसरी लगाऊ।
भयो अब।
झ्याप्प लगाऊ।
ल।
झ्याप्प लगाऊ। भयो लाग्यो।